जय मसीह मेरो सम्पूर्ण विश्वासीजनहरूलाई अनि नमस्कार मेरो सम्पूर्ण साथीभाइहरूलाई। अनि तारा मगर मेरो कौसी खेतीमा आजको बिहानी फेरि पनि स्वागत गर्न चाहन्छु। अनि मसित हुनुहुन्छ मेरो छोरी कान्छी सारा मगर, उहाँले मलाई सघाउँदै हुनुहुन्छ। मेरो जेठी छोरीले भिडियो गरेर सघाउनुहुन्छ। अनि आज चाहिँ हामी हाम्रो यो गमलामा एकजना दिदीबहिनीहरूले पनि भन्दै हुनुहुन्थ्यो कलर गर्ने बेला भएछ भनेर। अनि आज हामीले फाइनली कलर किनेर ल्याएका छौँ। अनि आजको हाम्रो काम चाहिँ हाम्रो गमलामा हामी कसरी कलर गर्दैछौँ भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। सो पुरा भिडियो हेरिदिनु होला, धन्यवाद। अनि हेर्नुहोस् त साथीहरू, अब यत्तिकै हामीले यो गमलामा रङ लाउँदाखेरि यसरी यसको माटोहरू यो फोहोर हुन्छ है। त्यस कारणले रङ लाउनुभन्दा पहिला हामीले हाम्रो गमलामा सबै यसरी सबै सफा गर्नुपर्छ। हेर्नु त कति धेरै धुलोहरू आएको छ, यहाँ देखाउनु, कति धेरै धुलोहरू निस्केको छ। त्यसमाथि मेरो यो पालि गमला एकदमै नराम्रो क्वालिटीको गमला परेछ। हेर्नु त मेरो पहिलाको गमलाहरू कस्तो राम्रो छ, केही भएको छैन। गर गर। अनि अहिलेको नयाँ गमला यसरी 6-7 महिनामै माटो फुसफुस आएर सबै बिग्रिने एकदम नराम्रो खालको परेछ। तपाईँहरूले पनि गमला किन्दा एकदमै होस पुऱ्याएर किन्नु होला। यसरी हामी पहिला सबै गमलालाई सफा गर्छौँ, त्यसपछि मात्रै हामी कलर गर्दैछौँ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ अब मेरो छोरीले यो स्ट्यान्डलाई घोर्दैछ। हजुर।
सकेपछि कहाँ फाल्ने?
सके फाल्ने होइन नि, त्यो चाहिन्छ नि अहिले पछि।
हो, यो सकेको छ।
ल हेर्नुहोस्, अब चाहिँ यसरी गमलामा हामी एउटा एउटा गमलामा हामी रङ लाउँदै गइरहेका छौँ र अन्तिममा हाम्रो रङ लगाइसकिसकेको भिडियो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। ल हेर्नु साथीहरू, आज हाम्रो भद्रगोल छ कौसीमा। हाम्रो यस्तो छ हालखबर, आजको कौसीको हालखबर यस्तो छ हाम्रो। ल हेर्नु, अब सबै रङ लगाइसकेपछि चाहिँ फेरि एकदमै ब्युटिफुल हुन्छ। ल हेर्नु साथीहरू, अब यसरी गमलामा हामीले कलर लगाइसकेका छौँ। अब चाहिँ हाम्रो गमला पनि फुल पनि हेर्दाखेरि एकदमै राम्रो सुन्दर देखिएको छ है। हाम्रो मेहनत खेर गएको छैन।
प्रभुलाई धन्यवाद होस् यसको लागि। अनि तपाईँहरू पनि यसै गरी आफ्नो गमलाहरूलाई रङ लगाउनु, सजाउनु होला, एकदमै सुन्दर घर बनाउनु होला। अनि तपाईँहरूले मेरो च्यानललाई, मेरो भिडियोलाई अहिलेसम्म मन पराइदिनु भएकोमा, हेरिदिनु भएकोमा, लाइक कमेन्ट गरिदिनु भएकोमा मेरो हृदयदेखि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। नमस्कार, जय मसीह अनि धेरै धेरै माया।